www.majjakotv.com रमाइलो छ।
फोनमा चाहिँ एकदम धेरै गफ हुन्थ्यो होइन, जब म प्रेममा थिएँ त्यतिखेर।
किन हट एन्ड सेक्सी भन्दा एकदमै गदगद हुनुभएको?
अब यो टाइटल सधैँ रहिराख्दैन नि त, कस्तो गाह्रो हुन्छ यो टाइटल कमाउनलाई।
ए कोटी कोटी हो शिव कोटी कोटी हो, ए पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो।
जति सिम्पल भए पनि जे भए पनि त्यो मेरो जुन त्यो सेक्स अपिल भन्छ वा सबैले भनिदिनुहुन्छ, त्यो चाहिँ मैले कहिले पनि छोड्दिनँ। प्रायः मलाई के लाग्छ भन्दा म एकदम मल्टिपल पर्सनालिटी भएको मान्छे जस्तो लाग्छ कि कहिले म कसैसँग अर्कै पाराले भेटिदिन्छु, कहिले कसैसँग अर्कै पाराले भेटिदिन्छु।
अर्कै पाराले भनेको
अनि किन मुभी नै हेर्नु पऱ्यो र मलाई हेर्नुहोस् न भइहाल्यो नि। यो फिल्ममा म हुन पाए हुन्थ्यो वा यो एक्ट्रेसको ठाउँमा म हुन पर्ने भए हुन्थ्यो भने त्यो जुन इन्सिक्युरिटिज, जुन त्यो कम्पिटिसन हुन्छ नि, त्यो हेल्दी हुँदैन। टुसा उम्रेको समयदेखि प्रेम सुरु हुन्छ र हार्भेस्ट हुने बेलासम्म त्यो प्रेमले एउटा गति लिन्छ होइन। यति सेक्सी हुनुहुन्छ, कसरी मेन्टेन गर्नुहुन्छ कि मलाई पनि सिकाइदिनु न प्लिज।
मलाई भन्दा अझै पनि तन्नेरीको क्यु छ, मान्छे पनि राम्रै छु म त्यस्तै राम्रो जिउ छ।
हो नि वा।
मजाको टिभी हेर्ने मजाको दर्शकहरूलाई फेरि पनि मजाको स्वागत छ। आज पनि हामीसँग एकजना मजाको व्यक्ति मजाको कुराकानी गर्न आइसक्नु भएको छ। आखिर को हुनुहुन्छ त उहाँ? तपाईँहरूले धेरै दिमाग घुमाइरहनु पर्दैन। नेपाली फिल्म क्षेत्रकी हट एन्ड सेक्सी होइन, पछिल्लो समयकी लेखिका हुनुहुन्छ उहाँ। उहाँ हामीसँग हुनुहुन्छ बिनिता बराल। बिनिता चाहिँ यहाँलाई स्वागत छ।
Thank you. Hot and sexy भन्दैन एकदम खुसी लाग्यो होइन, सँगसँगै लेखिका पनि जोडियो होइन, गदगद भएको छु म एकदम।
किन हट एन्ड सेक्सी भन्दा एकदमै गदगद हुनुभएको?
अब यो टाइटल सधैँ रहिराख्दैन नि त, कस्तो गाह्रो हुन्छ यो टाइटल कमाउनलाई होइन। तर मेरो रहिरहेछ, 5 वर्ष भइसक्यो, अझै 10 वर्षसम्म हट एन्ड सेक्सी भन्दै कति खुसी म होइन।
तर एउटै फिल्ममा मात्र तपाईँको हट एन्ड सेक्सी देखियो कि त्यसपछि त फिल्म पनि कम गर्नुभयो, त्यस प्रकारको भूमिका पनि गर्नु भएन। किन खासमा तपाईँले कोही चाहिँ हुन्छ एउटै खालको रोल गरिरहने खालको, तपाईँले किन चेन्ज गर्नुभएको?
एउटै खालको जस्तो भर्सेटाइल हुनुपर्छ जस्तो लाग्छ मलाई। एक्टर भएपछि सधैँ एउटै चिज गरिरहनु मोनोटोनस पनि हुन्छ होइन। तर जति सिम्पल भए पनि जे भए पनि त्यो मेरो जुन त्यो सेक्स अपिल भन्छ वा सबैले भनिदिनुहुन्छ, त्यो चाहिँ मैले कहिले पनि छोड्दिनँ। इभन जुइनोमा पनि आउँछ होइन, सो मेरो लेखाइमा पनि आउँछ, मेरो बोलाइमा नि आउला होइन, त्यो भाग्यमा नि छु म, हेराइमा पनि आउला।
हेराइमा पनि आउला।
सो त्यसरी आइहाल्छ नि, किन मुभी नै हेर्नु पऱ्यो र मलाई हेर्नुहोस् न भइहाल्यो नि।
चप्पली हाइट हेर्ने मान्छेहरूले चाहिँ अभियसली बिनिता बराल कति सेक्सी कति हट भन्ने खालको त आइहाल्छ, तर नहेर्ने दर्शकहरू जो तपाईँलाई हेरेर हेर्ने दर्शकहरूले पनि यस्तो खालको प्रतिक्रिया दिनुहुन्छ कि के भन्नुहुन्छ?
होइन, यस्तो एकदम मिश्रित प्रतिक्रियाहरू आउँछ। कसैले चाहिँ तपाईँ जति एक्सपेक्ट गरेको थियो त्यति हुनुहुन्न रहेछ बाहिर भनेर भन्नुहुन्छ। म पनि प्रायः मलाई के लाग्छ भन्दा म एकदम मल्टिपल पर्सनालिटी भएको मान्छे जस्तो लाग्छ कि कहिले म कसैसँग अर्कै पाराले भेटिदिन्छु, कहिले कसैसँग अर्कै पाराले भेटिदिन्छु।
अर्कै पाराले भनेको
लाइक कहिले एकदम सिम्पल भएर कुरा गर्नु मन लाग्छ, मुडमा डिपेन्ड हुन्छ नि त होइन। सो कहिलेकाहीँ चाहिँ अलिकता हुन्छ नि, अब फन लभिङ हुन्छु म। जस्तै तपाईँहरूसँग गफ गर्दा म I'm always like this के होइन, तर अरू इन्टरभ्यूहरूमा म यसरी खुल्दै खुल्न सक्दिनँ। यो हिसाबले भन्न खोजेको लाइक फन लभिङ हाँस्ने त्योहरू गर्न सक्दिनँ। So it depends upon people, कस्तो मान्छेलाई भेट्दैछु त्यही अनुसारको डिल हुन्छ होइन। त्यही भएर चाहिँ मलाई त्यसरी मिश्रित प्रतिक्रियाहरू आउँछन्।
तर जुइनो विमोचनमा तपाईँ एकदमै सुन्दरी हट एन्ड सेक्सी नै देखिनु भएको थियो होइन?
Thank you so much.
जुइनोकै कुरा गरौँ, किनभने तपाईँ नायिका कम अब लेखिका बढी जस्तो भइसक्यो कि भर्खरै रिलिज भएको छ हाम्रो जुइने बजारमा आएको छ, के छ रेस्पोन्स यस्तोसम्म पनि आयो है भन्ने खालको के छ?
हजुर, रेस्पोन्स साँच्चै भन्नुपर्दा टु बी भेरी अनेस्ट थोरै आइरहेछ, तर जति आइरहेछ एकदमै राम्रो आइरहेछ होइन। किताब चाहिँ बजारमा गइरहेछ, तर जहाँ जहाँ मैले एक्सेस हुने ठाउँ भनेको ट्विटर हो र फेसबुक सोसल नेटवर्किङ साइट हो होइन। वर्ड अफ माउथ हुँदैछ, बिस्तारै बिल्ड हुँदै त्यो आउँदैछ होइन। तर जति मैले भेटेको छु एकदमै राम्रो रेस्पोन्स छ। अझ साहित्य क्षेत्रका जस्तै एकदमै इस्टाब्लिस राइटर हुनुहुन्छ आदरणीय बुद्धिसागरजी होइन, उहाँले पनि यति राम्रो दमदार लेखाइ छ, दुई तिनवटा च्याप्टर मात्रै पढ्छु भनेर स्टार्ट गरेको थिएँ, सकेर मात्रै मैले छोडेँ जुइनो भन्नुभएको छ। It's like यो एकदम बिगर इन्डोर्समेन्ट जस्तै हो मेरो लागि चाहिँ होइन। अनि बुद्धिसागर जस्तो राइटरले मन पराइदिनु, जस्तै सुबिन भट्टराईजीले पनि राम्रो कमेन्ट गर्नुभएको छ होइन। सो मेरो लागि एकदम ठुलो कुरा हो त्यो चाहिँ। I really appreciate it, thank you so much. र अरू जतिले हेरिरहनु भएको छ, पढिरहनु भएको छ जुइनो, उहाँहरूले एकदम इन्जोय गर्नुभएको छ। र विशेष गरी कथा र अशोकको क्यारेक्टर र हरे भन्ने अर्को एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टरहरूको चाहिँ बढी कुरा हुन्छ।
जस्तो मैले सुनेअनुसार चाहिँ फिल्म क्षेत्रमा पनि आफ्नै खालको प्रतिस्पर्धा हुन्छ होइन, तर अझ यो साहित्यिक क्षेत्रमा चाहिँ अब पत्यारिलो गहिरो प्रतिस्पर्धा हुन्छ अरे।
हजुर,
यो अब के छ, यो प्रतिस्पर्धामा आफू चाहिँ अब बिचमै रहने हो अथवा ठिक छ भन्ने हो अथवा जम्प गर्ने हो, के छ आफ्नो हुन्छ नि एक खालको एक्सपेक्टेसन
डेफिनेटली हजुर, एक्ज्याक्टली होइन, प्रतिक्रिया त सरी के अरे प्रतिस्पर्धा त भइहाल्छ होइन, जहाँ पनि हुन्छ, हुनु पनि पर्छ होइन। तर एउटा एकदम बौद्धिक लेभलको प्रतिस्पर्धा हुन्छ, त्योमा लाग्नुभन्दा पनि सधैँ आफूले राम्रो काम गर्ने कोसिस गर्ने हो। म लेख्छु भने कुनै इस्युजमा लेख्छु, समाजको लागि लेख्छु, अहिले कृषिको लागि लेखेँ, लभको लागि लेखेँ होइन, त्यो आफ्नो हिसाबले लेखिरहने हो। मलाई कुनै त्यस्तो त्यो रन त्यो दौडिनु छैन त्यो होडबाजीमा होइन कि oh I'm the great writer or something, किनकि हाम्रो फिल्म इन्डस्ट्रीमा बढी त्यस्तो हुन्छ कि यो फिल्ममा म हुन पाए हुन्थ्यो वा यो एक्ट्रेसको ठाउँमा म हुन पर्ने भए हुन्थ्यो भने त्यो जुन इन्सिक्युरिटिज, जुन त्यो कम्पिटिसन हुन्छ नि, त्यो हेल्दी हुँदैन कुनै कुनै ठाउँमा होइन। सो यता चाहिँ त्यस्तो हुँदैन। मलाई त एकदम एप्रिसिएट गरिरहनु भएको छ, महिला लेखकहरू लेखिकाहरूले पनि एकदम एप्रिसिएट गर्नुभएको छ, महिला लेखिकाहरूले पनि एकदम एप्रिसिएट गर्नुभएको छ, मेल राइटरहरूले पनि एकदम एप्रिसिएट गर्नुभएको छ। So I'm really really happy and I'm really thankful to them.
के छ? अब यो अलिकति सम्मान पुरस्कार पनि हुन्छ क्या लेखक लेखिकाहरूलाई, त्यसको एक्सपेक्टेसन चाहिँ के छ? विभिन्न खालको पुरस्कार राशिहरू राखेको छ होइन नाम दिएर, के छ त्यस्तो पुरस्कार पाउने केही छ त्यस्तो आशा अपेक्षा?
हजुर हजुर, मैले साँच्ची भन्नुपर्दा मैले त्यो एक्सपेक्ट गरेर कहिले पनि किताब लेख्ने सुर पनि थिएन, त्यसरी लेखेकै होइन। जुइनो त खालि मैले प्रेमको लागि लेखेँ र कृषिको लागि लेखेँ होइन, र त्यतिमै स्टिक हुन चाहन्छु। कसैले मलाई पुरस्कृत गर्छ भने त्यो मेरो लागि अहोभाग्य, मेरो ठुलो मेरो जिन्दगीको सफलता हुनेछ, तर त्यो एक्सपेक्टेसन राखेर लेखाएको चाहिँ होइन।
अलिकति हामी मजाको टिभीमा छौँ, मजाको कुराकानी गरौँ। रिचाजीले के भन्दै हुनुहुन्थ्यो भने म त किताब पढ्न थालेको बिनिता बरालले यस्तो खालको लेख्छ भन्ने एक्सपेक्टेसनै राखेको थिएन, तर खतरा लेखेको रहेछ भन्नुभयो।
हजुर हजुर हजुर,
यो खतरा हुन्छ नि एकदमै मनमा बस्ने गरी लेख्न चाहिँ कसरी त्यो तपाईँलाई आयो कि त्यो हुन्छ नि त्यो खालको?
के हो खतरा? त्यो त पहिला त म के भन्न चाहन्छु, साँच्चीकै कस्तो हुन्छ भन्दा हामी एक्ट्रेसहरूको इमेज यस्तो भइदिँदो रहेछ कि हामीले अरू केही काम त्यो बाहेक नाच्न वा एक्टिङ गर्न बाहेक केही गर्नै सक्दैनौँ भन्ने हुँदो रहेछ कि। त्यसरी पनि लिनु हुँदैन, हामीसँग अरू प्रतिभा पनि लुकेर बसेका हुन सक्छन्। सो मैले एक्सप्लोर गरेँ र ऋचा शर्माजीले एप्रिसिएट गर्नुभयो, उहाँ मेरो पहिलो पाठक हुनुहुन्छ, त्यही भएर उहाँको मार्फत यो सुन्नमा आयो। भोलि अरूले पनि भन्नु होला, विश्वस्त छु म त्यो कुरामा। र खतरा भनेर के लेखेँ भन्दा पनि मैले जे समाजलाई, मैले जस्तो समाज देखेको छु, गाउँको समाज र कृषिमा मैले जे सम्भावनाहरू देखेको छु, जुन च्यालेन्जेसहरू छ, च्यालेन्जहरू छ कृषिमा र प्रेममा जस्ता कुराहरू आउँछन्, आफ्ना एक्सपिरियन्सहरू, इमेजिनेसनहरू, अब्जर्भेसनहरू, ती चिजलाई नै लेखेको हो। समग्रमा छरिएका प्रेमका भावना, कृषिका भावना, देशप्रतिका भावनाहरू, ती सबैलाई समेट्ने कोसिस गरेर जुइनो बाटेको हो मैले होइन। सो त्यही हिसाबले खतरा भयो होला।
जस्तो मैले पढ्ने अवसर त पाएको छैन, तर तपाईँले भनेअनुसार अथवा पढ्नेहरूको प्रतिक्रिया पाउँदा चाहिँ जुन कथा र अशोकको प्रेम चाहिँ यस्तो मजासँग जुइने बाँधेको छ अरे कि होइन, त्यस्तो मजाले तपाईँले गर्नुभएको छ अरे।
अशोक हजुर हजुर हो,
तपाईँले पनि भन्नुभयो मेरो एक्सपिरियन्स भने त्यो प्रकारको थियो प्रेममा।
हुन्छ नि। अब भर्खर भर्खर प्रेम सुरु हुने बेला भन्दा प्रेम भइ नसकेको अवस्था र सुरु हुने हुने टाइममा जुन फिलिङ्सहरू हुन्छ, जुन भावनाहरू बग्छन् होइन, ती यति रमाइला हुन्छन् नि, त्यो पार्ट राखेको छु। त्यसपछि कसैसँग के एक्सपेक्टेसन राखेर जिन्दगी लाइक हुन्छ नि, के सपनाहरू देख्दाखेरि कस्तो फिल हुन्छ, त्यो कुराहरू छन्। छुट्टिँदाको पीडा हुन्छ, त्यो चिजहरू पनि छन्। सँगसँगै कृषि पनि चलिरहन्छ, लाइक एउटा अभियान लिएर हिँडेको केटी कोहीको कसैको प्रेममा पर्छ र त्यो यति रमाइलो हुन्छ नि, त्यो सँगसँगै त्यो चिज जान्छ। टुसा उम्रेको समयदेखि प्रेम सुरु हुन्छ र हार्भेस्ट हुने बेलासम्म त्यो प्रेमले एउटा गति लिन्छ होइन। सो त्यो दुइटै चिजलाई मर्ज गरेर लेखेको भएर त्यो ब्लेन्ड चाहिँ राम्रो भएको छ भनेर भन्नुभएको छ सबैजनाले।
भनेपछि पक्कै पनि तपाईँसँग पनि मजाको प्रेमका अनुभवहरू थिए, तीमध्ये कुनै एक हामी छोटकरीमा सेयर गर्न सक्छौँ, यो यस्तो पनि थियो है भन्ने खालको?
कति धेरै छन् म सम्झिन सक्दिनँ। होइन छन्, धेरै छन्। लाइक फोनमा चाहिँ एकदम धेरै गफ हुन्थ्यो होइन, जब म प्रेममा थिएँ त्यतिखेर। सर नमस्ते, I'm good sir. फोनमा एकदमै धेरै गफ हुन्थ्यो, अनि त्यसपछि फोन गर्दा गर्दै ब्यालेन्स सकिन्थ्यो, अनि त्यो ब्यालेन्स सकेपछि कुरा गर्न नपाएको त्यो पीडा, त्यो छटपट्टि रातभरि ननिदाउन सक्ने, त्यो निदाउनै नसकिने त्यो हुन्छ नि त्यो समय, त्यस्तोहरू मैले राखेको छु, त्यो मेरो एक्सपिरियन्सहरू होइन। So it's really interesting I guess.
जुइनो पनि विमोचन भइसकेको छ, लगभग पाठक प्रतिक्रिया पनि आउन सुरु गरिसकेको छ। तपाईँले भनेअनुसार तपाईँ छोटो समयको लागि नेपाल बस्दै हुनुहुन्थ्यो, के छ कहिले फर्किनुहुन्छ, के छ छोटकरीमा तपाईँको अबको योजनाहरू?
मेरो अबको अब मसँग मात्र 12-13 दिन बाँकी छ। म अगस्त 3 तारिक फर्किँदैछु र फर्केपछि पढाइमा नै लाग्छु होइन। जुइनो त मैले बजारमा ल्याइहालेँ, अब त्यसपछि अब त पाठकै हातमा हो, मेरो हातमा जे थियो मैले त्यो गरिसकेँ, अब केही पनि छैन मेरो हातमा। जस्तो प्रतिक्रिया आउँछ, जे आउँछ, जुइनोले जस्तो भविष्य लिएर आएको छ त्यो सबै पाठकले नै निर्धारण गर्ने चिज हो। सो I'm really hopeful जुइनो बिस्तारै पिक्लिन्छ र अहिले राम्रो पनि गइरहेछ। सो वर्ड अफ माउथ चाहिँ राम्रो हुन्छ होला I guess.
Thank you so much. तपाईँको अमेरिका अफ कोमल दिदी,
कताबाट भेट भयो?
के छ खेती किसानी हिरोइन?
एकदम ठिक छ। जुइनो आएको छ नि बजारमा, मैले यस्तो गरेर त ल नमस्ते दी, आशीर्वाद।
तिमी नमस्ते गर्नु पर्दैन तिमीले मलाई? भाग्यमानी।
जुइनो पढेर हजुरले मलाई के गरिदिनु होला?
दिदीलाई पनि मजाको टिममा स्वागत गरौँ।
हामी सँगसँगै होइन, यति सेक्सी भएर आउनु भएको छ, के भन्नुहुन्छ?
जुइनो उहाँको
म सोध्छु नि एक दुईवटा कुराहरू। दिजु हजुरलाई नभेटा 4-5 वर्ष भइसक्यो होइन, तपाईँको यो जुन यो लुक छ नि, यति सेक्सी हुनुहुन्छ, कसरी मेन्टेन गर्नुहुन्छ कि मलाई पनि सिकाइदिनु न प्लिज।
मलाई भन्दा अझै पनि तन्नेरीको क्यु छ, मान्छे पनि राम्रै छु म, त्यस्तै राम्रो जिउ छ।
हो नि वा, साँच्ची भन्नुपर्छ, साँच्ची दियो।
अरू जस्तो केटादेखि डराउँदिन थुर्रा, मेरो आफ्नै संसारमा उड्छु भुर्र भुर्र। हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो।
दिदी तपाईँले कोही चाहियो भनेर गीत गाउने लास्टैचोटि हो भन्नुभयो, अब चाहिँ प्रेमी चाहियो भनेर गीत गाउने हो तपाईँ?
Oh my God. अब बल्ल बोयफ्रेन्डको पालो आउँदैछ। पोइ चाहियो भने गीत आउँदैन, अब बोयफ्रेन्ड चाहियो भने गीत आउँछ होला अब नेक्स्ट टाइम।
अब त बोयफ्रेन्ड चाहिँ कस्तो खालको त हुनु, यस्तो हुनुहुन्छ अझै मेन्टेन गर्नु भएको छ होइन, सुन्दरी एकदम तपाईँ बोल्ड पनि हुनुहुन्छ होइन, कस्तो खालको चाहिँ चाहियो त अब?
मलाई केटा चाहिएको हो जे भन्यो त्यही मान्ने, नारीलाई हेप्ने होइन आदर गर्न जान्ने, त्यस्तो केटा पाए दिलमा नाम लेखाइदिन्थे, नारी कति महान हुन्छन् भन्ने देखाइदिन्थे। हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो। तिमी पनि भन, पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै
चोटि हो त्यो भनेर गीत गाउने मेरो लास्टैचोटि
पहिलोचोटि हो।
चोटि हो।
हो, मेरो पहिलोचोटि हो तर।
Thank you so much दिदी,
Thank you. मजाको टेलिभिजनबाट मेरो पोइ लास्टैचोटि हो, कोमल वलीको लास्टैचोटि हो आइसकेको छ। तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, मजाको टिभीबाट पनि प्लिज मेरो गीत त्यसमा चाहिँ तपाईँहरूले तिजमा नाच्नुहोला। वुमेन्स इम्पावरमेन्टको लागि यो गीत गाइएको छ।
Thank you so much दिदी, thank you so much.
Thank you.
Nice to meet you the. ओ आफ्नो
तिमी यसमा छौ र मजाको टिभीमा यसको इन्टरभ्यू सकेको छैन?
भर्खर भर्खर सक्दै थिएँ।
जाऊ प्रदीप, जाऊ सीतारामजी।
Thank you.
बिनिताजी अन्त्यमा के भन्नुहुन्छ त नायिका लेखिकाज्यू, तपाईँको दर्शकहरू, तपाईँका पाठकहरू, श्रोताहरूलाई के भन्नुहुन्छ?
कस्तो राम्रो क्लाइमेक्स भयो यहाँ अहिले है, कस्तो रमाइलो भयो। कोमल दिदीलाई कति भयो नभेटेको पनि होइन। अन्तिममा त त्यही भन्छु, फिडब्याक दिनु, जुइनो पढिदिनुहोस् होइन। मायामा हुनुहुन्छ भने त झन् जुइनो पढ्नै पर्छ तपाईँले होइन, त्यो फिलिङ्सको लागि पनि। र यदि र म चाहन्छु जुइनो पढेर चाहिँ प्रत्येक जसले पढ्नुहुन्छ पाठकहरूको कृषिलाई हेर्ने दृष्टिकोण फराकिलो होस् र प्रेमबाट मोटिभेसन मिलोस् र जुइनोबाट मोटिभेसन मिलोस्, त्यही भन्न चाहन्छु। Thank you.
Thank you so much.
Thank you, नमस्ते।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।